सुन्दर चाहिँ दृश्य चाहिँ हुन्छ है, बनाउँछन् यहाँ चाहिँ सबै यस्ता खालका यो यस्तो खालको बिरुवाहरू अनि त्यसमा चाहिँ फुलहरू लगाएर अब चाहिँ चिसो नहुने हुँदा राम्रो खालको चाहिँ दृश्यहरू चाहिँ यहाँ देखिन्छ है साथीहरू। यस्तै छ। अब चाहिँ म यसरी गएर चाहिँ हजुरहरूलाई यताको बारेमा नि म सबै कुरा चाहिँ यसरी देखाउँदै जान्छु। यो मलहरू चाहिँ अहिले मजाले चाहिँ सबै ठाउँ ठाउँमा ल्याएर यसरी चाहिँ राखेका छन्। मल अनि माटो, मल, यो मलहरू चाहिँ यसरी थुपारेका छन्। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले यसरी चाहिँ अहिले यो दिउँसोदेखि एउटा भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू। हजुरहरूले चाहिँ यसो हेर्दै जानु होला के कस्तो लाग्छ है त साथीहरू। यसो म चाहिँ हिँड्दैछु अहिले चाहिँ, यसो हिँड्दै गर्दाखेरि चाहिँ एउटा भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। हजुरहरूले चाहिँ हेरेर इन्जोय चाहिँ पक्कै पनि गर्नुहुनेछ है त। यस्तो खालको चाहिँ मैले यसरी चाहिँ एउटा यो भ्लग चाहिँ बनाइरहेको छु। यसरी चाहिँ यतातिर यो सब यो साकुरा भन्छ है साथीहरू। यस्तो खालको यो फुलहरू चाहिँ यसरी फुलिरहेको छ है त साथीहरू। आज चाहिँ म यसो बाहिरतिर निस्केर चाहिँ हल्का यो मैले चाहिँ यो डेली भ्लग गर्ने गरेको छु र यसै क्रममा फेरि आज चाहिँ एउटा भ्लग चाहिँ म लिएर आइसकेको छु है त साथीहरू। हजुरहरूले चाहिँ हेर्दै जानु होला है त, कस्तो के कस्तो लाग्छ। यसो म चाहिँ यतातिरको भ्युजहरू पनि यसो देखाउँदै अनि यसो यो कोरियाको बारेमा चाहिँ हल्का यसो भ्युजहरू देखाउँदै म चाहिँ यसरी गइरहेको छु है त साथीहरू। हेर्दै जानु होला, यस्तै छ। ल हेर्नुहोस् है त, कस्तो राम्रो छ। ल यो बाटो चाहिँ यति सफा छ साथीहरू, सबै सफा गरेर यस्तो चिरिच्याट्ट छ है साथीहरू। यताको दृश्य पनि म पनि यसो यस्तो खालको चाहिँ यो दृश्यहरू देखाउँदै हल्का यो भिडियो भ्लग चाहिँ बनाउँदै म गइरहेको छु साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले यो लगभग डेली नै यस्तै यस्तै किसिमका भ्लगहरू चाहिँ गर्ने गरिरहेको छु है त साथीहरू। हेरेर चाहिँ मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला, हेरिदिनु होला, साथ सपोर्ट चाहिँ गरिदिनु होला है त साथीहरू। अब चाहिँ यो वसन्त ऋतु चाहिँ यो कोरियाको चाहिँ वसन्त ऋतु सुरु भइसकेको छ र सबै फुलहरू फुलिरहेका छन्, फुल्दैछन् है त साथीहरू। यस्तै यस्तै फुलहरू चाहिँ फुलेर अब चाहिँ हरियाली हुने बेला हुन लागिसक्यो। यो जाडोमा चाहिँ यी सबै रुखका पातहरू पनि झर्छन् अनि सबै रुखहरू सुके जस्तो हुन्छ भने अब चाहिँ बिरुवाले चाहिँ पालुवाहरू फेर्न लागिसकेका छन् है त साथीहरू। त्यसैले रमाइलो छ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, यताको भ्युज पनि यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ है त कोरिया चाहिँ। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ यस्तो खालको भ्युजहरू पनि म देखाउँदै जाँदैछु है त साथीहरू। हेरेर इन्जोय चाहिँ गर्न चाहिँ नबिर्सनु है। यसो हेरेर के कस्तो लाग्छ इन्जोयको साथमा, अनि हजुरहरूले कमेन्ट पनि गरिदिनु होला है त। कमेन्ट छोड्न पनि नबिर्सनु होला, मन पर्यो भने लाइक पनि गरिदिनु होला, अनि आफ्नो साथीसम्म पुर्याउनको लागि चाहिँ सेयर पनि गरिदिनु होला है त साथीहरू। भन्दै म चाहिँ यसरी अहिले गइरहेको छु है त साथीहरू। सबै यो साकुरा फुल चाहिँ अहिले यस्तो मजाले फुलिरहेको छ है त। यो चाहिँ यस्तो खालको, ल हेर्नु साथीहरू, यस्तो मजाले चाहिँ फुल्दैछ कि। ल हेर्नुहोस्, उता पारी पारी पनि यसरी फुलिरहेको छ हो त साथीहरू। अनि भन्दै म चाहिँ यो एउटा सानो छोटो भ्लग चाहिँ बनाइरहेको छु साथीहरू, हेर्दै जानु होला कस्तो लाग्छ। र मैले चाहिँ यस्तै यस्तै किसिमका भ्लगहरू चाहिँ यो कोरियादेखि ल्याउने गरेको छु है साथीहरू। सबैजनाले चाहिँ हेरिदिनु होला भन्नु भन्न चाहेँ। ल है त साथीहरू, भन्दै यसरी चाहिँ म यता अगाडितिर चाहिँ यतापट्टि यसरी जाँदैछु। आज चाहिँ यो बिदाको दिनमा चाहिँ सबैजना यसरी नै जाने हिँड्ने गर्दछन् है त। मजाले चाहिँ सबैजना हिँडेर आफ्नो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्नको लागि सबैजना चाहिँ यसरी हिँड्दै छन् साथीहरू। ल हेर्नु, यो फुल लगाउनको लागि यसमा यस्तो खालको चाहिँ यो मल यसरी लगाउँदैछन्। ल हेर्नु, यो बाटोमा चाहिँ यस्तो बिरुवालाई मल दिनको लागि। ल हेर्नुहोस्, अब यहाँ सबै यो फुल रोप्नको लागि चाहिँ यसरी तयारी गर्दैछन् है त सबै। अनि यति यस्तो सुन्दर चाहिँ दृश्य चाहिँ हुन्छ है, बनाउँछन् यहाँ चाहिँ सबै यस्ता खालका यो यस्तो खालको बिरुवाहरू, अनि यसमा चाहिँ फुलहरू लगाएर अब चाहिँ चिसो नहुने हुँदा राम्रो खालको चाहिँ दृश्यहरू चाहिँ यहाँ देखिन्छ है साथीहरू। यस्तै छ। अब चाहिँ म यसरी गएर चाहिँ हजुरहरूलाई यताको बारेमा नि म सबै कुरा चाहिँ यसरी देखाउँदै जान्छु। यो मलहरू चाहिँ अहिले मजाले चाहिँ सबै ठाउँ ठाउँमा ल्याएर यसरी चाहिँ राखेका छन्। मल अनि माटो, मल, त्यो मलहरू चाहिँ यसरी थुपारेका छन् है त साथीहरू। अनि सबै यो मलहरू चाहिँ मजाले मल र माटो मिसाएर मजाले चाहिँ त्यो फुलहरू चाहिँ त्यहाँ लगाउँछन् है त साथीहरू।
पनि भन्न चाहेँ। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ दृश्य छ कि साथीहरू, यसरी म चाहिँ यसरी देखाउँदैछु है त। ल हेर्दै जानु होला, कस्तो लाग्छ के कस्तो लाग्छ। अनि यतापट्टि चाहिँ त्यस्तो छ साथीहरू। अब चाहिँ मेरो यो भिडियो पनि अलि लामो भइसक्यो, त्यसैले चाहिँ साथीहरू हजुरहरूले यति बेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ भन्दै लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त साथीहरू भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। फेरि अर्को भ्लगमा चाहिँ हामी भेट हुने नै छौँ है त साथीहरू। ल बाई।